안녕하세요, नमस्ते। म कृष्णगिरी, मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। तपाईँहरूले चाहिँ हामीलाई युट्युब मार्फत हेरेर यो कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ। आजको हाम्रो यो क्लासमा चाहिँ हामीले च्याप्टर 54 को अउई पढ्छौँ हैन। अउई भनेको शब्द अर्थ, ई भनेको दुई है। शब्द अर्थ दुई अथवा शब्दावली दुई भनेको छ है। यसलाई चाहिँ अलिक विशेष जोड दिनुपर्छ यो शब्द अर्थलाई हैन। तपाईँहरूले तयारी गर्नु होला। कुनै कुनै वर्ड चाहिँ अलिकति त्यसलाई याद गर्नलाई, घोक्नलाई अलिकति टफ पनि हुन्छ, गाह्रो हुन्छ। त्यही भएर त्यसलाई चाहिँ तपाईँले रिपिट गरिराख्नु होला है। रिपिट गरियो भने याद हुन्छ। गाह्रो वर्डलाई चाहिँ अब जुन याद भयो पढ्दाखेरि हैन, त्यो त भइहाल्यो। गाह्रोलाई चाहिँ अलिकति बढी समय दिनुभयो भने त्यो याद हुन्छ हैन। त्यसलाई चाहिँ तयारी गर्नुहोस् है। अउई शब्द अर्थ दुई यहाँ भनेको छ। यसको चाहिँ यहाँ शीर्षक हेरौँ के राखेको रहेछ है। ल, सानाप छे भनेको छैन। सानाप भनेको औद्योगिक, छे भनेको दुर्घटना। ओके, औद्योगिक दुर्घटना एबाङुल विहान रोकथामको लागि है। औद्योगिक दुर्घटना रोकथामको लागि छुन्सु पालना गर्नुपर्ने, साहाङ भनेको चाहिँ विवरण है। ओके, औद्योगिक दुर्घटना रोकथामको लागि पालना गर्नुपर्ने टर्म्सहरू, विवरणहरू भनेर भनेको छ है। ओके, औद्योगिक दुर्घटना, छे भनेको दुर्घटना, छे अनि सागो भनेको दुर्घटना है। सानप भनेको औद्योगिक, छे भनेको दुर्घटना है। औद्योगिक दुर्घटना याबाङुल उयान रोकथामको लागि, रोकथामको लागि छुन्सु पालना गर्नुपर्ने, पालना गर्नुपर्ने साहाङ भनेको विवरण, टर्म्स भन्छ अङ्ग्रेजीमा है। ओके, के के टर्म्सहरू चाहिँ पालना गर्नुपर्छ, के के बुँदाहरूलाई पालना गर्नुपर्छ, के के कुराहरूलाई पालना गर्नुपर्छ भन्ने कुरा सबै यहाँ डिटेलमा दिएको छ है। ओके, यहाँ छे भनेको दुर्घटना, छे अनि सागो भन्यो भने जहिले पनि के हुन्छ? दुर्घटना है। छे अनि सागो दुर्घटना। ओके, अनि यबाङ आधा भनेको रोकथाम गर्नु, अनि भेस नाउन प्लस रिल उल उइहान भन्यो भने को लागि, भिएसटी प्लस गी उइए, गी उइएस, गी उइहान, गी उइआए त्यो भन्यो भने फेरि अर्थ के हुन्छ? को लागि है। नाउनसँग अगाडि रुल र उल लाग्छ अनि उइहान, उइहे, उइएस, उइहाए भन्ने हुन्छ है। जसको अर्थ पनि को लागि भनेको। छुन्सु आधा भनेको पालना गर्नु, छुन्सु, छुन्सु चिखिदा भनेको पालना है। ल, अब यहाँ हामी हेर्छौँ के कुरा दिएको रहेछ। यो अति इम्पोर्टेन्ट छ है इक्जाम पोइन्ट अफ भ्यूले। यसलाई पनि एक एक कुरालाई मध्यनजर गरेर है, वर्ड मिनिङहरू पढेर, च्याप्टर वाइज वर्ड मिनिङ पढेर एक एक कुरालाई जोडेर यहाँ जोड्नुपर्ने कुरा धेरै पनि छ। मिनिङहरू जोडिएको त हो हैन, शब्द शब्द मिलेर के भन्छ? वाक्य भन्छ, सेन्टेन्स भन्छ है। त्यही कुरालाई चाहिँ हामीले ख्याल गर्छौँ। यहाँ के दिएको छ यसलाई हेरौँ है। ल, पहिला यसलाई हामी एकदमै डिटेलली पढ्छौँ के कुरा हो, सबैले ध्यान दिनु होला। ओके, यहाँ भनेको छ नि छङ्बी भनेको छ है। छङ्बी भनेको के हो त? मेन्टेनेन्स गर्नु। मेन्टेनेन्स भनेको के त? मेन्टेन गर्ने भन्छ नि। त्यो बिग्रिनभन्दा पहिला नै के गर्ने? त्यसलाई सुधार गर्ने कि बिग्रिन नदिने, मेन्टेन गर्ने है। हो, स्वास्थ्य मेन्टेन गर्नुपर्छ भन्छ नि, हेल्थ मेन्टेन गर्नुपर्छ भने के त? रोग लाग्नभन्दा पहिल्यै के गर्ने? आफ्नो स्वास्थ्यलाई मजबुत गराउने हो। जस्तै मेन्टेन गर्ने, हेल्थ मेन्टेन गर्ने है, शरीरको वेट मेन्टेन गर्ने भन्छ नि, शरीर बढ्न, वेट बढ्न नदिने हो भनेको त्यो बिग्रिनभन्दा पहिला नै जुन है कार्य गर्छौँ नि, अथवा त्यसलाई चाहिँ मेन्टेन गर्ने के है, त्यसलाई मेन्टेनेन्स भन्छ अङ्ग्रेजीमा। छङ्बी भनेको, छङ्बी हादा भनेको नि वास्तवमा के हो त?
यो भनेको नि यो फिसुतमा त मिल्छ यो छङ्बी आधा, सुरी आधा भन्ने हैन, खोचिदा, तर वास्तवमा छङ्बी आधा भनेको के रहेछ त? त्यो बिग्रिनु अगावै त्यसलाई मेन्टेन गर्ने, सर्भिस गर्ने है, रिपेयर गर्ने आदि इत्यादि नै के हो त? छङ्बी आधा है। जस्तै गाडी पनि बिग्रिनुभन्दा पहिले हामी रिपेयर गर्छौँ कि गर्दैन? मेन्टेन गर्छौँ नि, बेला बेलामा सर्भिसिङ गर्छौँ गाडीमा हैन। जस्तै बाइकलाई पनि सर्भिसिङ गर्छौँ, मोबिल चेन्ज गर्छौँ हो, मेन्टेन गर्छौँ नि, पार्ट पूर्जा चेक गर्छौँ हो, नटहरू स्क्रुहरू टाइट गर्छौँ, त्यो मेन्टेन हो। त्यो त मेन्टेन गर्नुको कारण के हो त? ताकि त्यो नबिग्रोस्, खराब नहोस् भन्नु नै के रहेछ त? छङ्बी रहेछ, मेन्टेनेन्स भन्छ त्यसलाई है। आल्गो इच्छा छङ्बी भनेको के रहेछ त? मेन्टेनेन्स है, मेन्टेनेन्स गर्नु भनेको यो, अथवा सर्भिस पनि भन्छ, सर्भिस गर्ने, रिपेयर है, बिग्रिनु भन्दा पहिले नै गरिने नै छङ्बी हो। अनि सुरी भनेको फेरि रिपेयर, रिपेयर भनेको त मर्मत है। यो छङ्बी भनेको बिग्रिनुभन्दा पहिले नै हो भने सुरी भनेको के हो त? बिग्रेपछि क्या, रिपेयर गर्ने। जस्तै गाडीको पार्ट पूर्जा बिग्रियो, रिपेयर गर्नुपर्छ भन्छ नि, हो भनेको त बिग्रिसकेपछिको है, त्यसलाई के भन्छ त? सुरी है, सुरी आधा। यो सुरी आधाबाट सुरी भएको है। सुरी भनेको मर्मत, यो के भएपछि त? बिग्रेपछि, बिग्रेपछि है। ख्याल गर्नु होला, इक्जाममा फिन खानेमा पनि आउँछ यो क्वेसन है। छङ्बी आधा पनि राखिदिन्छ, सुरी आधा पनि राखिदिन्छ। छङ्बी आधा बिग्रिनुभन्दा पहिले मेन्टेन गर्ने, सुरी आधा बिग्रिसकेपछि। खोचिदा भन्ने पनि हुन्छ, खोचिदा भनेको पनि मर्मत गर्नु, रिपेयर गर्नु, त्यो पनि बिग्रिसकेपछि है। अहिले यहाँ फिसुत पनि मैले लेखाउँछु। अनि खेउचे भनेको रिप्लेस, चेन्ज गर्ने, रिप्लेस है, चेन्ज गर्ने, रिप्लेस चेन्ज गर्ने, रिप्लेस गर्नु भनेको चेन्ज गर्ने है। रिप्लेसको छागप भनेको काम है, रिप्लेसमेन्टको काम भनेको छ। आल्गो इच्छो। अब यसलाई डिटेलमा हामीले यहाँ पढ्छौँ है। अब यसको फिसुत पनि लेखाउँ। छङ्बी आधा, छङ्बी आधा भनेको बुझ्नुभयो नि, मेन्टेनेन्स गर्नु, सर्भिस गर्नु, बिग्रिनुभन्दा अगावै। इक्जाममा फिनखानेमा आयो भने पनि मिलाउनु पर्यो है। अनि छङ्बी आधा भनेको नि जो फिसुतमा फेरि मिल्छ क्या, अवस्था फरक हो, सबै बनाउनु त बनाउने हो नि, मर्मत गर्नु हो होइन, बिग्रिनुभन्दा पहिल्यै मेन्टेन गर्नुलाई छङ्बी आधा, बिग्रिसकेपछि बनाउनुलाई फेरि के भन्ने भाइ बहिनीहरू? सुरी आधा है। अनि अर्को पनि हुन्छ खोचिदा। खोचिदा भनेको नि मर्मत गर्नु, यो पनि बिग्रिसकेपछि हो है, खोचिदा भन्ने पनि हुन्छ। अनि सुजङ आधा भन्ने पनि हुन्छ। सुसन आधा लेखौँ पहिला, सुसन आधा, सुसन आधा, अनि सुजङ आधा, सुजङ आधा। अनि हामीले मेसिनलाई चेक जाँच गर्नु, निरीक्षण गर्नु भनेर पढेको थियौँ नि, फोसु आधा है, फोसु आधा। यो सबैको अर्थ के हो त? मर्मत गर्नु, बनाउनु भन्ने अर्थ लाग्छ है। फिसुतमा त मिलो, तर अवस्था फरक हुन्छ। जस्तै छङ्बी आधा बिग्रिनुभन्दा पहिले मर्मत गर्नु, मेन्टेनेन्स गर्नु, सुरी आधा बिग्रेपछि मर्मत गर्नु, खोचिदा भनेको पनि बिग्रेपछि, खोचिदा अन्य कुरामा पनि युज हुन्छ, त्यसको बारेमा लेख्छौँ है। अनि सुसन आधा, सुजङ आधा, फोसु आधा भनेको मेसिनलाई चेक जाँच गर्ने, निरीक्षण गर्ने, पहिले नै बिग्रेछ कि नै भन्दा चलाउनुभन्दा पहिल्यै सिगिरुल फोसु आधा भन्ने पढेको थियौँ हामीले पुरानो बुकमा हो। मेसिनको अवस्थालाई चेक जाँच गर्ने है, मर्मत गर्ने अथवा मेसिन मर्मत गर्ने फोसु आधा है, यो अर्थ लाग्छ होइन। अनि यो खोचिदा भन्ने जुन शब्द छ नि, यो खोचिदा भनेको एउटा मर्मत गर्नु पनि हो, बिग्रिएका कुराहरूलाई बनाउनु क्या, मर्मत गर्नु होइन, रिपेयर गर्नु हो। अरू बेलामा खोचिदाले फेरि जस्तै सुधार्नु भन्ने अर्थ लाग्छ, सुधार्नु के है। जस्तै बानी सुधार्नु, फरुत भनेको बानी है, यसलाई फरुत भन्ने उच्चारण गर्छौँ, फरुसुल खोचिदा, बानी सुधार्नु, बानी सुधार्नु। ओके, बानी सुधार्नु। यहाँ पनि के भयो त? खोचिदाको प्रयोग भयो। यो खोचिदाले यहाँ फेरि के भयो त? के अर्थ दियो? बानी मर्मत गर्नु, रिपेयर गर्नु भन्न त मिलेन नि त। बानी के हो त? सुधार्ने हो। खोचिदाको अर्थ सुधार्नु पनि रहेछ भन्ने कुरालाई बुझियो है। अनि रोग निको पार्नु, फ्यङल खोचिदा, रोग निको पार्नु। रोग निको पार्नु, रोग लागेको छ भने जस्तै हस्पिटलमा गएर फ्यङ्गुल खोचेसयो भन्यो भने रोग निको पारे भनेको। फ्यङ्गोने खास छिल्लुरुल फादास, हस्पिटलमा गएर उपचार पाएर फ्यङ्गुल खोचेसयो, रोग निको पारे भन्ने अर्थ। आल्गो इच्छा ल अरू हो खोचिदा भनेको जस्तै खिगेरुल खोचिदा भन्यो। ल त्यसलाई पनि म बुझाउँछु है। खिगेरुल खोचिदा भनेको मेसिन मर्मत गर्नु, मेसिन मर्मत गर्नु, रिपेयर गर्नु, मेसिन रिपेयर गर्नु बिग्रिएपछि होइन, त्यसलाई खोचिदा भन्ने। अनि खेउचे भनेको रिप्लेस, त्यसलाई चाहिँ रिप्लेस गर्ने, छागप भनेको काम, रिप्लेसमेन्टको काम भनेको होइन। अब यसलाई बुदागत रूपमा 1 2 3 4 इली सामसा भनेर राखेको छ, यसलाई डिटेलली हामीले पढ्छौँ है। ओके ल अब हेरौँ है यहाँ के भनेको रहेछ। जस्तै एकमा भनेको छ आन्जन फोगन खेयुक भनेको छ है। आन्जन भनेको सुरक्षित, फोगन भनेको स्वास्थ्य, सुरक्षित स्वास्थ्य, खेयुक भनेको तालिम है। सुरक्षित स्वास्थ्य तालिम भनेको, ओके, सुरक्षित स्वास्थ्य तालिम भनेको सुरक्षित स्वास्थ्य, खेयुक भनेको भाइ बहिनीहरू तालिम है, तालिम। सिल्सी भनेको लागू, सञ्चालन भनेको सिल्सी आधा लागू गर्नु, सञ्चालन गर्नु है। सुरक्षित स्वास्थ्य तालिम सञ्चालन अथवा लागू भनेको। आल्गो इच्छा। अब यहाँ लेख्नु होला यससँग रिलेटेड वर्ड मिनिङहरू। खेयुक भनेको पनि तालिम, अनि सुरेन भनेको पनि तालिम, अनि हुल्लेन, हुल्लेन भनेको पनि तालिम है। खेयुक सुरेन हुल्लेन भनेको तालिम। यो इक्जाममा सोधेको क्वेसन पनि हो है, एकचोटि आएको पनि छ फिसुतमा। यो अघिल्लो first shift, second shift, third सिफ्टमा चाहिँ सोधेको क्वेसन हो होइन। खेयुक सुरेन अनि हुल्लेन भनेको तालिम। इक्जाममा चाहिँ जस्तै खेयुक दिएर यसको चाहिँ थाम थाना वा पिसुतान मारुन मोसिमनिका भनेर यो हुल्लेन अप्सनमा राखिदिएर आएको पनि क्वेसन हो होइन, यसलाई पनि तयारी गर्ने। अनि सिल्सी आधा भनेको लागू गर्नु, सञ्चालन गर्नु, सिल्सी आधा लागू गर्नु, इम्प्लिमेन्ट गर्नु भनेको है, अथवा सञ्चालन गर्नु, सञ्चालन गर्नु है। ल अनि दुईमा इभन छङ्गम भनेको चेक जाँच, छङ्गम भनेको चेक जाँच, चेक जाँच। सुरी भनेको मर्मत, चेक जाँच मर्मत। छुङ भनेको यो छुङ भनेको चाहिँ मध्यमा क्रममा भनेको, नाउन प्लस छुङ भनेको मध्यमा क्रममा है। चेक जाँच मर्मतको क्रममा छन्वन भनेको मेन स्विच, पावर स्विच, छादान भनेको बन्द गर्नु भनेको है। छादान आधा कुदा भनेको बन्द गर्नु है। चेक जाँच मर्मत गर्ने क्रममा मेन स्विच बन्द भनेको, छन्वन भनेको मेन स्विच, पावर स्विच, छादान आधा अनि कुदा भनेको के रहेछ? बन्द गर्नु है। ओके, जहिले पनि चेक जाँच गर्दा मर्मत गर्दा मेन स्विच अफ गर्नु पर्यो कि। मेन स्विच अन भयो भने के हुन्छ, त्यहाँ करेन्ट फ्लो भएको हुन्छ, मेसिनको कुनै पार्टहरू चलिरहेको हुन्छ हैन, त्यसले गर्दा मान्छेलाई के हुन्छ, दुर्घटना हुन्छ नि त। मेन स्विच पावर स्विच अफ गरेर हामीले चेक जाँच गर्न सकियो, मर्मत गर्न सकियो है, बुझ्यो? किन मेन स्विच अफ गर्ने त? दुर्घटनालाई रोकथाम गर्नको लागि, त्यही नै शीर्षकमा पढेछौँ नि त है। ल, यो कुरालाई ख्याल गर्ने। आल्गो इच्छा। अनि यहाँ छनवन भनेको मेन स्विच, यो त खासै नौलो कुरो हो र भएन नि हैन। अनि छादान भनेको बन्द गर्नु है, छादान, छादानादाबाट आएको यो छादानादा अनि कुदा बन्द गर्नु। छननुल कुदा भन्यो भने power switch main switch off गर्नु है। छननुल छादानादा भने पनि main switch power switch off गर्नु भन्ने। ल, अनि यो नाउन प्लस छुङ, नाउन प्लस छुङ भनेको के हो त? मध्यमा अथवा क्रममा भनेको है, मध्यमा अथवा क्रममा अथवा इरहेको हुनु भनेर बुझे पनि हुन्छ। इरहेको हुनु, त्यो काम गर्ने क्रममा, काम गर्ने मध्येमा काम गरिरहेको हुनु भन्ने अर्थले लाग्छ हैन। अनि नाउन प्लस छुङ्गिदा, यसको अर्थ पनि के हो त? मध्यमा क्रममा अथवा इरहेको हुनु भन्ने अर्थ लाग्छ हैन। अनि अर्को भिएसटी सँग पनि हुन्छ, भिएसटी प्लस नुन छुङ्गिदा, नुन छुङ्गिदा, यसको अर्थ के हुन्छ? इरहेको हुनु, इरहेको हुनु है। ओके, ल, अनि साम्बनमा जाउँ। यहाँ भनेको छ साम्बनमा स्विची छामगुन छामगुन जाङची सल्छी भन्छ। स्विची भनेको स्विचको, छामगुन छाङछी भनेको छ नि, छामगुदा भन्दा छामगुदा भनेको बन्द गर्नु, छाङछी भनेको साधन उपकरण है। स्विचको बन्द गर्ने साधन अथवा स्विचलाई लक गर्ने साधन भनेको यहाँ अझ मिलाएर बुझ्दाखेरि के भन्ने, स्विचलाई लक गर्ने साधन उपकरण, सल्छी आधा भनेको जडान गर्नु, स्विच लक गर्ने साधन जडान गर्नु, स्विच लक गर्ने साधन, सल्छी भनेको जडान है, स्विच लक गर्ने साधन जडान गर्नु भनेको। अब यो छामगुन भन्ने कहाँबाट आयो भन्ने कुरा, छामगुदाबाट आयो। हामीले पुरानो च्याप्टरमा पनि पढेका थियौँ नि, थान्चुरुल छामगुदा टाँक लगाउनु, थान्चुरुल फुल्दा टाँक खोल्नु हो। अनि मैले लेखाएको थिएँ भल्भ बन्द गर्नु, भल्बुरुल छामगुदा भल्भ बन्द गर्नु, भल्बुरुल यल्दा भल्भ बन्द गर्नु। पानीको भल्भ हुँदैन, पाइपको भल्भ खोल्ने के, अन अफ राखेको हुन्छ नि, भल्भ अफ गर्नु भन्ने हो है। अनि स्विचरुल छामगुदा भनेको पनि के रहेछ? स्विच बन्द गर्नु भनेको है। आल्गुइच्यो। अनि मुनुल छामगुदा भनेको पनि ढोका बन्द गर्नु, अनि मुनुल थात्ता भनेको पनि ढोका बन्द गर्नु, त्यस्तो अर्थ लाग्छ। अनि ढोका खोल्नु र फेरि मुनुल यल्दा ढोका खोल्नु। आल्गुइच्यो। छामगुदा भनेको के रहेछ त? बन्द गर्नु। अब यसको फिसुतान के हो त छामगुदाको? थात्ता, थात्ता भनेको नि बन्द गर्नु है। यल्दा भनेको खोल्नु। जस्तै यहाँ म लेख्छु थान्चुरुल छामगुदा, टाँक लगाउनु, बटम लगाउनु है। आल्गोइच्यो। अनि फेलबुरुल छामगुदा भल्भ बन्द गर्नु है। पाइपको पानीको भल्भ हुन्छ नि, अन अफ गर्ने राखेको हुन्छ, त्यसलाई फेलबुरुल छामगुदा भल्भ बन्द गर्नु है। अनि मुनुल छामगुदा, यो पनि एक्जाममा सोधिएको छ है। मुनुल छामगुदा अथवा थात्ता, यो दुइटै दिन सक्छ। अब थात्ता दिएर त्यो तल अप्सनमा छामगुदा राखिदियो भने एन्सर के रहेछ? छामगुदा है। मुनुल छामगुदा थात्ता भनेको ढोका बन्द गर्नु, ढोका बन्द गर्नु, यस्तो हो हैन। अनि त्यहाँ स्विची छामगुम भनेको छ नि यहाँ, मैले अस्ति योभन्दा अघिल्लो भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ, जहिले पनि यो भिएसटी गरेर क्रियालाई नाममा चेन्ज गर्नको लागि म र उम लाइन्छ है। भिएसटी प्लस म र उम, भवल इन्डिङ हुँदा म, कन्सोनेन्ट हुँदा उम, उम है। अब यो छामगुदा बन्द गर्नुलाई, यसलाई यो बन्द गर्नु के त क्रिया हो। अब यसलाई छामगुम भनेको बन्द एउटा नाममा परिणत गरेको मेङसामा है। थोङसालाई केमा चेन्ज गर्ने? मेङसामा है। अब यो भिएसटी प्लस म र उम लगाएर यसले के गर्छ? क्रियालाई नाममा परिणत गर्छ। भवेल इन्डिङ हुँदा म, कन्सोनेन्ट इन्डिङ हुँदा उम है। क्रियालाई नाममा परिणत, क्रियालाई केमा? क्रिया अथवा क्रिया मात्र नभएर क्रिया विशेषणमा पनि हुन्छ है। क्रिया र क्रिया विशेषणलाई पनि मिल्छ। क्रिया र क्रिया विशेषणलाई केमा परिणत गर्छ भाइ बहिनीहरू? नाममा परिणत गर्छ, नाममा परिवर्तन गर्छ है। यो कुरालाई ख्याल गर्ने। अब यो छामगुदाबाट के गर्यो त? छामगुदाको दा हटाइयो, भिएसटी गरियो हो। जहिले पनि सूत्र लाउँदा त भिएसटी गर्नै पर्यो, दा हटाउनु पर्यो। यसको अगान के हो त? छामगु। अब यसलाई हेर्छौँ, हेर्दाखेरि यसो झट्ट हेर्दाखेरि के छ? भवेल इन्डिङ, भवेल इन्डिङ भएको भएर मलाई फाचिङ गराउँछौँ, अनि के हुन्छ यो? छामगुम। छामगुम भनेको अब छामगुदा बन्द गर्नु थियो भने छामगुम भनेको बन्द भन्ने नाममा गयो के। बन्द एउटा के हो त? नाम है। त्यही भएर स्विच छामगुम भनेको स्विच बन्द गर्ने। अनि यहाँ छाङ्छी भनेको उपकरण, छाङ्छी भनेको उपकरण, साधन, डिभाइस, छाङ्छी है। स्विच बन्द गर्ने साधन उपकरण। सल्छी आधा भनेको जडान गर्नु, त्यसबाट सल्छी भएको, सल्छी जडान गर्नु, छोरी बाधा जडान गर्नु। अनि अर्को पनि छ सिङ्गल सवाला इत्ता भनेको पनि जडान गर्नु, याङ्गेरादा भनेको नि जोड्नु, जडान गर्नु, त्यसलाई पनि लेखौँ ल अहिले है। बुझेको छ? ल, सल्छी आधा जडान गर्नु, सल्छी आधा है, सल्छी आधा भनेको नि जडान गर्नु। अनि छोरी फादा भनेको नि जडान गर्नु होइन त। अनि अर्को छ यङ्गे राधा, यङ्गे राधा भनेको नि जोड्नु भनेर हामीले जोडा मिलाउवाला पढ्छौँ नि होइन। यङ्गे राधा भनेको नि जोड्नु। अनि सिङ्गल सवाला इत्ता भनेको पनि जोड्नु, जोड्नु, जडान गर्नु भनेको यो फिसुतमा मिल्छ है। अनि फेरि डबल सवाला, डबल स फाछिमको इत्ता भनेको फेरि हुनु रहनु है। फरक छ कि छैन? सिङ्गल सवाला इत्ता भनेको जोड्नु रहेछ, डबल स डबल स फाछिमको रूपमा आएको इत्ता भनेको फेरि हुनु रहनु, इत्ता हुनु रहनु, अप्ता नहुनु। अनि साबनमा आन्जन फोगन फेउजी फ्यान भनेको छ। आन्जन भनेको सुरक्षित, फोगन भनेको स्वास्थ्य, फेउजी फ्यान भनेको साङ्केतिक चिन्ह। सुरक्षित स्वास्थ्य फेउजी फ्यान भनेको साङ्केतिक चिन्ह। है। सुरक्षित स्वास्थ्य साङ्केतिक चिन्हलाई सल्छी भनेको जडान, दुङ भनेको आदि, छागप भनेको काम है। सुरक्षित स्वास्थ्य साङ्केतिक चिन्हलाई जडान आदि, छागप काम, सूचिक चुन्सु नियम पालना भन्छ।
यसलाई चाहिँ मिलाएर बुझ्दाखेरि सुरक्षित र स्वास्थ्य साङ्केतिक चिन्हलाई जडान आदि काम अनि सूचिक भनेको नियम, छुन्छु भनेको पालना है। ओके, बुझ्नुभयो यसले भनेको? सुरक्षित र स्वास्थ्य साङ्केतिक चिन्ह जडान आदि काम नियम पालना भनेको, सूचिक भनेको नियम, छुन्छु भनेको पालना। त्यसरी चाहिँ बुझ्नु पर्यो। शब्द शब्द जोड्ने हो क्या, सबै जोडेको छ त। आन्जन फरक हो, फोगन फरक हो, फेउजीफान फरक हो, सल्सी फरक हो, दुङ भनेको आदि इत्यादि हो। अरू बेलामा दुङ भनेको त बत्ती, जस्तै हेङवाङ दुङ ट्युबलाइट, सिनोदुङ ट्राफिक लाइट है। दुङ अथवा फुल भनेको बत्ती पनि हो। दुङ भनेको आदि इत्यादि एक्स्ट्रा इटिसी भनेर लेख्छौँ नि अङ्ग्रेजीमा, त्यो अर्थ नै लाग्छ। छागप भनेको काम, सूचिक भनेको नियम, खेउचिक भनेको नियम, खेउजङ भनेको नियम, खेउल भनेको नियम, मैले लेखाएको छु पिसुता। अनि छुन्छु आधा लागू गर्नु, पालना गर्नु, सिकिदा लागू पालना गर्नु है। सुरक्षित र सुरक्षित स्वास्थ्य साङ्केतिक चिन्ह जडान आदि काम नियम पालना भनेको है। यसलाई पनि हेर्ने। अनि यो मान्छेले यहाँ हेरौँ त, यहाँ छोजाक खुम्जी भनेको छ नि, छोजाक आधा भनेको चाहिँ अपरेट गर्नु, सञ्चालन गर्नु है। छोजाक भनेको सञ्चालन गर्न, खुम्जी भनेको निषेध भनेको, सञ्चालन गर्न निषेध भनेर यहाँ एउटा चाहिँ केही टाङ्दिएको छ क्या, फेउजीफान साङ्केतिक चिन्ह भनेपछि त्यो साङ्केतिक चिन्ह टाँगेछ भने त्यहाँ त्यसलाई मेसिनलाई सञ्चालन गर्न, अपरेट गर्न मिलेन है। मेसिन चलाउनुलाई के भनिन्छ? छोजाक आधा, छादोङ आधा अनि टीवाला थारुदा, एउटा माइनसवाला थारुदा फरक हुनु, टी झुन्डेको थारुदा। अहिले वर्ड मिनिङमा आउँछ, अहिले लेखौँला त्यसलाई है। सञ्चालन गर्न निषेध भनेको, अपरेट गर्न निषेध भनेको है। ल, साङ्केतिक चिन्ह टाँसेको छ त्यहाँ, यसलाई पनि हेर्छौँ। अनि यहाँ दिएको छ है, हेरौँ त यसलाई। किम भनेको छ है, किम भनेको कहाँबाट आयो? किदाबाट है, किम किदाबाट आयो। हामीले पढेका थियौँ, किदा भनेको लगाउनु घुसार्नु हो है। किदा भनेको च्यापिनु भनेको, किदाबाट किदा भएको, किदा भनेको च्यापिनु, किदा भनेको भाइ बहिनीहरू के रहेछ? च्यापिनु। किदा भनेको च्यापिनु है। अर्को पनि हुन्छ यसको फिसुतान, यो पनि इक्जाममा धेरैचोटि सोधेको छ। हेप्छा खाँदा, हामीले पुरानो बुकमा लास्ट च्याप्टरमा पनि पढेका थियौँ हामीले है। किदा अथवा हेप्छा खाँदा भनेको च्यापिनु, च्यापिनु, च्यापिनु। जस्तै खिगे किदा भनेको मेसिनमा च्यापिनु है, च्यापिनु भन्ने अर्थ लाग्छ। अनि यो खामगिदा भनेको बेरिनु, हामीले खाम्दा भनेको बेर्नु भनेर पढेको थियौँ नि है। खाम्दा भनेको बेर्नु अनि खामगिदा भनेको बेरिनु। यो कहिलेकाहीँ यो खामगिदालाई पनि बेरिदा बेरी के त च्यापिनु भन्ने अर्थ लाग्छ। जस्तै खिगे खामगिदा भनेको मेसिनमा च्यापिनु, बेरिनु भनेको है। खाम्दा बेर्नु, यो एक्टिभ भर्ब हो। मैले एक्टिभ र पेसिभ चिन्ने तरिका बुझाएको छु नि होइन। खाम्दा भनेको बेर्नु अनि खामगिदा भनेको फेरि बेरिनु। अब एक्टिभ र पेसिभ भर्ब कसरी चिन्ने त? आफू स्वयंले डाइरेक्टली असर देखा पर्यो भने त्यो एक्टिभ भर्ब भयो, अनि अरू माध्यमबाट भयो भने फेरि त्यो के हो त? पेसिभ भयो के। बेर्नु, खाम्दा भनेको बेर्नु आफूले भयो, आफूले बेर्ने भयो। खामगिदा भनेको बेर्नु कुन माध्यमले? अन्य माध्यमले। जस्तै मेसिनमा बेरिनु भन्दाखेरि के भन्ने? खिगे खामगिदा, मेसिनमा बेर्नु, खिगे खामगिदा मेसिनमा बेरिनु, मेसिनमा बेरिनु अथवा यसले च्यापिनु भन्ने अर्थ लाग्छ क्या। बुझ्यो कि बुझिन? मेसिनमा बेरिनु भनेको के त? च्यापिनु, बेरिनु भन्ने अर्थ लाग्छ। ल, केल्सो इन्धन भनेको च्यापिन सक्ने, खोत भनेको ठाउँ है। च्यापिन सक्ने खोत भनेको ठाउँ, खोत भनेको नि ठाउँ, छाङ्सो भनेको नि ठाउँ, उइची भनेको नि ठाउँ है। अब एकमा भनेको छ फाङ्गो थप्के भनेको छ है, सुरक्षित कभर भनेको फाङ्गो थप्के। हामीले थप्केरोल थप्ता भन्ने पढेको थियौँ नि, कभरले ढाक्नु छोप्नु, पालले ढाक्नु छोप्नु भनेको। थप्के भनेको के रहेछ? कभर। अब यो फाङ्गो थप्के सल्छी भनेको सुरक्षित कभर जडान भनेको है, सुरक्षित कभर सल्छी भनेको जडान है, सुरक्षित कभर जडान भनेको। अब यो फाङ्गो थप्के कहाँबाट आयो त? मैले पढाएको थिएँ नि, रोकथाम गर्नुलाई के भन्छौँ हामी? माक्ता येबाङ आदा फाङ्जी आदा है। फाङ्जी आदाको फाङ, फाङ्जीबाट फाङ आयो। फाङ्जी भनेको के हो? रोकथाम है। अनि सुरक्षालाई फेरि हामी के भन्छौँ? फो। फो भनेको सुरक्षा है, फोको हो आयो। अनि थप्के भनेको कभर, यसले कभर जनाउँछ है। अब यो तिनवटा मध्ये हेर्नुहोस् है, फाङ्जी भनेको रोकथाम हो, फो भनेको सुरक्षा, अनि थप्के भनेको कभर। रोकथाम गर्ने सुरक्षा कभरलाई के भन्दो रहेछ त? यसलाई सर्टकटमा भन्दा फाङ्जीको फाङ, अनि फोको हो, अनि थप्केको थप्के जोडेर भए फाङ्जीको फाङ, फोको हो, अनि थप्केको थप्के जोडेर फाङ्गो थप्के भनेको रोकथाम गर्ने सुरक्षित कभर भनेको। सर्टकटमा बुझ्दा कसरी बुझ्ने? सुरक्षित कभर है, सुरक्षित कभर, सल्छी भनेको जडान। जस्तै यो चित्रमा देखाएको छ नि, यो मेसिन हो, मेसिनको भित्र पार्टहरू घुमिएको हुन्छ क्या, बाहिरबाट यो जाली जस्तो जुन लगाएको छ नि, यो जाली, यसलाई के भनिन्छ? फाङ्गो थप्के, सुरक्षित कभर। यसलाई फाङ्गो थप्के भनिन्छ, सुरक्षित कभर। यसले के गर्छ भन्दाखेरि त्यो मेसिन सञ्चालन भए तापनि त्यहाँ के हुन्छ त, च्यापिने दुर्घटना हुँदैन। मेसिनको पार्टहरू घुमिया हुन्छ नि है, एउटा मोटरलाई अर्को मोटरले एउटा रबरको जस्तो देख्न छ मिलहरूमा हो, तान्छ नि हो, रबरको एउटा हुँदैन है, तान्या हुन्छ नि, त्यसमा बाहिरबाट कभर लगाइदियो भने मान्छे चाहिँ त्यहाँ भित्र गएर च्यापिने दुर्घटना हुन्छ त कभर लगायो भने? हुँदैन। त्यही भएर सुरक्षित कभर लाउनु पर्छ भनेको। यो प्लस साइनले के गर्छ? सुरक्षा जनायो कि। हरियो प्लस साइनले के जनायो? सेफ्टी जनायो। रातो प्लस साइनले फेरि के जनायो त? मेडिकल टर्म, हस्पिटल हो। हरियो प्लस साइनले के जनाउँछ? सेफ्टी, आन्जन। त्यो कुरा पनि ख्याल गर्ने है। अनि अर्को भनेको छ फाङ्गो छाङ्छी भनेको छ। फाङ्गो छाङ्छी भनेको रोकथाम गर्ने सुरक्षित साधन उपकरण भनेको, रोकथाम गर्ने सुरक्षित साधन उपकरण। हेछे भनेको रिप्लेस गर्न, चेन्ज गर्न, खुम्जी निषेध भन्छ है। यो फाङ्गो छाङ्छी पनि कहाँबाट आयो त? यो पनि त्यही हो, सेम हो। फाङ्जी प्लस फो प्लस छाङ्छी, यो तिनवटा वर्डहरू एक आपसमा समायोजन भएर जोडिएर यो बनेको। अब फाङ्जी भनेको रोकथाम, फो भनेको सुरक्षा, अनि छाङ्छी भनेको उपकरण, साधन, उपकरण अथवा साधन भनेको। फाङ्जी भनेको रोकथाम, फो भनेको सुरक्षा, अनि छाङ्छी भनेको साधन उपकरण भनेको रोकथाम गर्ने सुरक्षित साधन उपकरण भनेको। रोकथाम गर्ने साधन अथवा उपकरण। हेछे भनेको रिप्लेस है, रिप्लेस अथवा चेन्ज गर्न, रिप्लेस गर्न। खुम्जी भनेको निषेध है। आल्गो इच्छो रोकथाम गर्ने साधन उपकरण रिप्लेस गर्न निषेध भनेको। हेछे भनेको रिप्लेस, चेन्ज गर्न निषेध भनेको है। अनि साम्बनमा जाउँ, थोङजाक भनेको कार्य है, छुङ्गिन भनेको भइरहेको बेला भनेको है, कार्य भइरहेको। खिगे मेसिनमा, छपछोक भनेको छुन, खुम्जी भनेको निषेध, कार्य भइरहेको मेसिनमा छुन निषेध, कार्य भइरहेको मेसिनमा छपछोक भनेको छुन अथवा नजिक जान, खुम्जी भनेको निषेध। खासमा चाहिँ छपछोक भनेको छुनु हो के। एउटा सङ्गुइरोङवाला यो यम दुर्व्यवहारवाला च्याप्टरमा सिन्चे छपछोक भन्ने पढेको थियौँ नि, शरीर टच गर्ने, छुने, ब्याड टच गुड टच भन्ने हुन्छ है। कस्तो कस्तो चाहिँ नियतले टच गर्यो भन्ने हुन्छ क्या। माया गरेर टच गर्यो भने के हो त, त्यो गुड टच भयो हैन। केही चाहिँ हुन्छ नि, के अश्लील भावनाले टच गर्यो भने त्यो के हो, ब्याड टच, त्यसलाई सिन्चे छपछोक भन्छ, शरीर छुने है, त्यो पनि हुन्छ। अनि छपछोक भनेको फेरि छुनु पनि रहेछ, टच गर्नु। थेदा भनेको पनि छुनु हो नि, थेदा भनेको पनि छुनु, छपछोक भनेको पनि छुनु है। कार्य भइरहेको मेसिनमा छुन निषेध। अब मेसिन चलिरहेको छ, घुमिरहेको छ, काम भइरहेछ भने त्यो गएर त्यहाँ हात राख्ने छुने गर्न मिल्यो त? मिलेन। के हुन्छ त्यहाँ? च्यापिन्छ है। यो कुरालाई नै ख्याल गर्नु। आलको इच्छा। ल अब यहाँ लेख्ने छपछोक। छपछोक भनेको छुनु। अनि हामीले पढेको थियौँ नि यस्तो याचवाला थेदा भनेको पनि छुनु, अनि छप्कुन भनेको पनि छुनु हुन्छ। छप्कुन भनेको पनि छुनु। छप्कुन आएर नजिक जानु भन्ने अर्थ लाग्छ कि छुनु। छप्कुन खुम्जी नजिक जान निषेध, छुन निषेध भनेर आउँछ यो है। छप्कुन भनेको पनि छुनु। अनि सिन्चे छपछोक भन्ने हुन्छ। सिन्चे भनेको शरीर, सिन्चे भनेको शरीरको भाग अङ्ग भनेको, अनि छपछोक भनेको छुनु, शरीर छुनु भनेको। सिन्चे छपछोक शरीर छुनु, शरीर छुनु भने है। आलुको इच्छा। सिन्चे छपछोक भनेको शरीर छुनु। तरजिल्सु इन्नुन खोत भनेको छ है। तरजिल्सु इन्नुन खोत भनेको खस्न सक्ने ठाउँ है, खस्न सक्ने ठाउँ। तरजिदा भनेको नि खस्नु। अर्को पनि हुन्छ छुरा खादा। छुरा खादा भनेको पनि खस्नु। यो पनि इक्जाममा धेरैचोटि सोधेको क्वेसन हो है। खस्नु, अग्लो ठाउँबाट मान्छे खस्नुलाई छुरा खादा भन्छ। मान्छे खस्नु है, मान्छे खस्नु। अनि अर्को पनि हुन्छ नाखा आधा। यो नाखा आधा भनेको पनि खस्नु हो, तर सामान वस्तु खस्नु, सामान अथवा वस्तु खस्नु है। सामान अथवा वस्तु खस्नुलाई फेरि नाखा आधा भन्छ, नाखा सागो भन्छ। सामान खसेर हुने दुर्घटनालाई नाखा सागो, सामान खसेर हुने दुर्घटनालाई नाखा सागो। अनि अग्लो ठाउँबाट मान्छे खसेर हुने दुर्घटनालाई छुराक सागो है। अग्लो ठाउँबाट मान्छे खसेर हुने दुर्घटनालाई छुराक सागो भन्ने। माथिबाट इँटा खस्यो, ढुङ्गा खस्यो, फलामको रड खस्यो, छड खस्यो हो, काम गर्दा गर्दै टाइल खस्यो, मार्बल खस्यो भने फेरि त्यसलाई के भन्ने? नाखा आधा। त्यसरी भयो, खसेर टाउकोमा लायो, चोट लायो, टाँकै हान्न पर्यो भने त्यसलाई फेरि के भन्ने? नाखा सागो, सामान खसेर हुने दुर्घटना। माथि काम गर्दा गर्दै मान्छेले पेन्ट लाउँदै थियो, 5 तलामा थियो, 1 तलामा आयो, तल आयो, भुइँमा आयो भनेपछि त्यसलाई के भन्ने? मान्छे खसेर हुने दुर्घटना, छुराक सागो भन्ने है। ल, तरजिदा भनेको अलराउन्डर हो। तरजिदा भनेको सबै चिज खस्नु के, मान्छे खस्नु। सारामी तरजिदा भनेको मान्छे खस्नु। मुल्गनी तरजिदा भनेको सामान खस्नु। अनि तरजिदा भनेको घट्नु, कम हुनु भन्ने अर्थ लाग्छ। जस्तै मूल्य घट्नु, खाप्सुल ओरुदा अथवा खाप्सुल ओरुदा भनेको मूल्य बढ्नु है। अनि खाप्सुल नेरिदा अथवा खाप्सुल तरजिदा भनेको मूल्य घट्नु। ओके छ। परीक्षामा फेल हुनु, फुल हाबे गादा भनेको नि फेल हुनु, अनि सिएमए तरजिदा भनेको पनि परीक्षामा आलु खानु भनेको फेल हुनु है, त्यो अर्थ नि लाग्छ। ल त्यसको बारेमा लेखौँ। आलु इच्छा तरजिदा भनेको के रहेछ भाइ बहिनीहरू? अलराउन्डर रहेछ, सबै चिज खस्नु, मान्छे खस्नु पनि तरजिदा, सामान खस्नु पनि तरजिदा। तर मान्छे मात्र खस्नुलाई फेरि के पनि भनिन्छ? छुरा खाँदा। यो इक्जाममा म्याक्सिमम धेरैचोटि सोधेको छ, छुरा खाँदा र नाक खाँदा है। ल तरजिदा भनेको खस्नु होइन, जस्तै सारामी तरजिदा मान्छे खस्नु, सारामी तरजिदा मान्छे खस्नु, मान्छे खस्नु, सामान खस्नु मुलगनुल तरजिदा, मुलगनी तरजिदा, मुलगनी तरजिदा सामान खस्नु है। अनि मूल्य बढ्नुलाई खाप्सुल ओरुदा, खाप्सुल ओरुदा अथवा उल्ला खाँदा मूल्य बढ्नु है, यो भनेको मूल्य बढ्नु। अनि यसको फान्दै फेरि के हुन्छ त? खाप्सुल नेरिदा, खाप्सुल तरजिदा है, तरजिदा पढाएछ त्यही भएर यसलाई फोकस गरौँ होइन। खाप्सुल तरजिदा अथवा नेरिदा मूल्य घट्नु है। अनि सिएमए तरजिदा परीक्षामा असफल हुनु, फेल हुनु, सिएमए तरजिदा परीक्षामा फेल हुनु, असफल हुनु अथवा फुल हापे गादा, फुल हापके गादा अनुत्तीर्ण हुनु, असफल हुनु, फेल हुनु है। अनि सफल हुनु, पास हुनुलाई फेरि के भन्छ त? सङ्गोङ आधा, सङ्गोङ आधा सफल हुनु, अनि हाबेको आधा बन्यो भने पास हुनु है। उत्तीर्ण हुनु भनेको हालको इच्छा पास हुनु, उत्तीर्ण हुनु, पास हुनु, उत्तीर्ण हुनु है। सङ्गोङ आधा हाबे आधा पास हुनु, उत्तीर्ण हुनु, उत्तीर्ण हुनु भनेको है। अनि सिएमए तरजिदा भन्नु र फुल हाबे गादा भनेको परीक्षामा फेल हुनु, फेल हुनु भनेको है। परीक्षामा फेल हुनु। परीक्षा दिनुलाई फेरि के भन्छ? सियमुल फोदा, सियमुल फोदा मात्र नभने सियमुल छिदा है। सियमुल फोदा र छिदा, सियमुल फोदा इक्जाममा यो पनि धेरैचोटि सोधेको छ। अनि सियमुल छिदा भनेको परीक्षा दिनु, परीक्षा दिनु है। सियमुल फोदा सियमुल छिदा भनेपछि परीक्षा दिनु। बुझेको छ नि हैन? ल अब हेरौँ है, यहाँ बुदागत रूपमा के के दिएको छ यसलाई चाहिँ लेख्नु होला, हेर्नु होला हैन। अनि जो जसले युट्युबमा हेर्नुहुन्छ यसो सब्सक्राइब पनि गर्नु होला है। छागप फालफान भनेको छ नि, छागप भनेको काम गर्ने, फालफान भनेको टेक्ने ठाउँ, फलामको पाता जुन टेक्ने हुन्छ नि प्लेन है, खट बनाउँछ नि फिगे हैन, त्यो खट बनाएपछि रेलिङहरू बाँध्छ, जस्तै यो छ नि घरको यो खेदान सिँढीमा पनि रेलिङ हुन्छ नि, त्यस्तै चाहिँ बाहिरबाट के हुन्छ त, कोरियातिर हामीले पढेको थियौँ नि, कोरियामा के को रेलिङ स्क्याफोल्डिङ गराउँछ त, फलामको पाताको, फलामको रडको भनेर पढेको थियौँ नि होइन। अनि यो के हो त, यसरी चाहिँ यहाँ जस्तै मान्नौ मान्छे यहाँ छ, यहाँ टेक्ने हो के है, यो प्लेन एरिया हुन्छ नि, यो फलामको पाताहरू बिछाएको होइन, टेक्ने ठाउँ। अनि यस्तो खालको चाहिँ जुन है यो रेलिङहरू हुन्छ नि, रेलिङ, यसलाई फेरि के भनिन्छ, नाङ्गान रेलिङ, आन्जन नाङ्गान भन्छ, सुरक्षित रेलिङ। त्यो रेलिङले मान्छेलाई के गर्न मद्दत गर्छ त, खस्नबाट रोक्छ, दुर्घटना हुनबाट रोक्छ क्या है, बुझ्यो? यसो तेर्सो परेको सुरक्षित रेलिङलाई के भनिन्छ, आन्जन नाङ्गान। यो खालको है बाने हुन्छ, यसले सुरक्षा गर्छ भने। अनि जहाँ बसेर टेकेर काम गर्छ नि, खुट्टा राखेर क्या, फाल भनेको खुट्टा पैताला होइन, फान भनेको पाता, खुट्टा राख्ने पाता पैताला, ए खुट्टा राख्ने ठाउँ, टेक्ने ठाउँ नै के हो त, फालफान हो है। छागा फालफान काम गर्ने, काम गर्दा टेक्ने ठाउँ भनेको है, ओके, काम गर्ने फालफान भनेको टेक्ने ठाउँ। अनि आन्जन भनेको सुरक्षित, अघि मैले भने नि यो नाङ्गान भनेको के हो त भाइ बहिनीहरू, नाङ्गान भनेको यो रेलिङ, यसले चाहिँ मान्छेलाई दुर्घटना हुनबाट खस्नबाट जोगाउँछ क्या, त्यो रेलिङले मान्छेलाई रोक्छ नि त खस्नबाट काम गर्दा होइन है, सुरक्षित रेलिङ। सल्छी भनेको जडान, ओके, काम गर्ने प्लेटफर्म अनि सुरक्षित रेलिङ जडान भनेको छ। जहाँ टेकेर काम गर्छौँ नि त्यो नै के हो त, फालफान हो। जहाँ खुट्टा राखेर टेकिन्छ नि, फाल भनेको खुट्टा हो क्या, तल्लो भाग, खुट्टाको तल्लो भागलाई के भनिन्छ, फाल। फान भनेको फलामको पाता, त्यो खुट्टा राख्ने फलामको पाता भनेको अङ्ग्रेजीमा भन्दा प्लेटफर्म भन्छ, वर्क प्लेटफर्म, काम गर्ने ठाउँ, टेक्ने ठाउँ भनेको है। ल, अनि अर्को छ यहाँ दुईमा, यो चित्रमा देख्न सक्छौँ, यसलाई ख्याल गर्ने है। जस्तै यो छ नि भाइ बहिनीहरू, यो हो यस्तो खालको, यसलाई चाहिँ के भन्ने त, नाङ्गान भन्ने, यसलाई नाङ्गान रेलिङ हो यो है। अनि जहाँ टेकेको छ नि यो काम गर्ने ठाउँलाई के भन्ने त, छागा फालफान, जहाँ खुट्टा राख्छ नि फाल, खुट्टाको तल्लो भाग पैताला हो अझ फाल भनेको, त्यो पैताला जहाँ राख्छ टेक्छ त्यो के हो त, फालफान हो है। यसलाई पनि एक्जाममा आउँछ। अनि यो सबैलाई फेरि के भनिन्छ, खटलाई फिगे, फिगे भनेको फेरि खट, स्क्याफोल्डिङ भनेको पढेको थियो नि अघिल्लो च्याप्टरमा खटको बारेमा है। अनि यहाँ दुईमा भनेको छ, यसलाई पनि हेर्नु है, दुईमा के भनेको छ यसलाई पनि हेर्छौँ। दुईमा भनेको छ है, खेगुबु भनेको छ है, खेगुबु, खेगुबु भनेको के होला, खेगुबु भनेको यो भनेको खुल्ला प्वाल भनेको, खुल्ला प्वाल है, जहाँबाट चाहिँ जुन प्वालबाट चाहिँ भित्र जाने निस्कने गरिन्छ क्या। जस्तै टङ्कीमा पनि एउटा खुल्ला प्वाल बनाइएको हुँदैन, पानीको टङ्की ख्याल गर्न छ, अनि त्यसमा त्यो टङ्कीमा के लाइन्छ, ढक्कन लाइन्छ नि, हो कि होइन? जस्तै हाम्रो घरमा पनि के हुन्छ त, यो सेफ्टी टङ्की है, सेफ्टी टङ्कीमा पनि के हुन्छ, सफा गर्नको लागि एउटा प्वाल बनाइएको हुन्छ, खाल्टो हुन्छ होइन, अनि त्यहाँ एउटा ढक्कन लाउँछौँ नि, सिमेन्टको पनि बनाउँछन्, फलामको पनि हुन्छ, निकाल्छौँ, बेलामा पानी हाल्छौँ, सेफ्टी टङ्की भरियो भने के गर्छौँ, त्यो टङ्कीको फोहोर पानी तान्ने त्यो है ट्याङ्कीवाला के है आउँछ नि ट्र्याक्टरमा, त्यसलाई बोलाउँछौँ, तान्छौँ, उस्तै परे गएर त्यहाँ केही फोहोर चिजहरू अड्केको छ भने आफै भित्र छिरेर गएर सरसफाइ गर्छौँ, गर्दै गर्छौँ गर्दैनौँ? त्यो सेफ्टी टङ्कीको त्यो भित्र छिर्ने दुलो हुँदैन, दुलो प्वाल हो, त्यस्तै चाहिँ सम्झिन पर्यो। खेगुबु भनेको के रहेछ, खुल्ला प्वाल, जहाँ छिर्न निस्कनको लागि बनाइएको हुन्छ, खुल्ला प्वाल भनेको है, खुल्ला प्वाल। मैले उदाहरण दिएँ नि, के को दिएँ मैले उदाहरण, सेफ्टी टङ्की, त्यही सम्झिनु होला, खुल्ला प्वाल भनेको है। खेगुबु भनेको के रहेछ भाइ बहिनीहरू, खुल्ला प्वाल, खुल्ला प्वाल भनेको है, खुल्ला प्वालको फाङ्गो थप्के सल्छी भनेको छ है। खुल्ला प्वालको सुरक्षित कभर जडान भन्छ। अब त्यस्तो खालको खुल्ला प्वाल जुन हुन्छ नि, त्यसमा चाहिँ सुरक्षित कभर जाली सहितको एउटा लाउनु पर्यो क्या, ताकि त्यो कभर लगाएपछि मान्छे त्यहाँ छित्र के खस्न सक्दैन नि त, खस्नबाट बचायो क्या। कभर लगाएन भने त मान्छे के गर्छ, त्यहाँ छिरेन, बच्चा बच्ची छिर्न सक्यो, केटाकेटी छिर्न सक्यो, मान्छे पनि छिर्न सक्यो होइन, डुब्न सक्छ नि। गटरहरू अझ विशेष गरेर नालीहरूमा ख्याल गर्नुपर्छ हो। बाटोको छेउछाउमा सहर बजारतिर गयो भने गटर हुँदैमा के हुन्छ, ढक्कन लगाएको हुन्छ नि, त्यही ढक्कनलाई नै के भन्ने त, त्यो ढक्कन है, ढक्कन जुन राख्ने ठाउँ हुन्छ नि खुल्ला प्वाल के, त्यही खुल्ला प्वाललाई के भनिन्छ, खेगुगु। यदि त्यो प्वाल राखेन भने मान्छे हिँड्दै हिँड्दै दारू खाएको मान्छे त्यहाँ गटरमा छिर्दैन, फिल्ममा देखाउँछ त होइन, हो कि होइन? सुरक्षाको लागि यो खुल्ला प्वालमा के लाउनु पर्यो त, फाङ्गो थप्के सल्छी भनेको छ, सुरक्षित कभर जडान गर्न पर्यो है, ताकि त्यो उसमा केमा त खुल्ला प्वालमा चाहिँ मान्छे नछिरोस् नखसोस् भनेर। अनि अर्को छ आन्जन्दे छाग्याङ भनेको छ है। आन्जन्दे भनेको बुझ्नुहुन्छ, आन्जन्दे भनेको सुरक्षित पेटी, बेल्ट, काम गर्दा लगाउने पेटीलाई दे भनिन्छ है। आन्जन्दे छाग्याङ सुरक्षित पेटी, छाग्याङ भनेको लगाउनु, छाग्याङ के हो त अलराउन्डर हो, सुरक्षाका साधन लाउनुलाई छाग्याङ आधा है। यो दे भनेको नि पेटी हो है, दे भनेको नि पेटी हो, अनि ती भनेको नि पेटी हो, अनि बेल्थु भनेको नि पेटी हो। यो कुरालाई नि ख्यालमा राख्ने। जस्तै काम गर्दा लगाउने पेटी हुन्छ नि, त्यो नखसोस् भनेर कतै अड्काउँछ क्या, पिनले अड्काएर यस्तो हुन्छ है, हुक, त्यसले अड्काएर काम गर्ने, गर्दा गर्दै बाइचान्स खस्यो भने पनि त्यो मान्छेले पेटीले गर्दा मान्छे के हुन्छ, खस्नबाट बच्छ है। अग्लो ठाउँमा नोफुन खोसेछ, अग्लो ठाउँमा काम गर्दाखेरि है, ठुल्ठुलो भवनहरूमा काम गर्दाखेरि चाहिँ त्यो लगाउँछन् है। अनि ती भनेको फेरि के हो त, जस्तै आन्जन ती भन्यो भने ती भनेको फेरि के हो त, त्यो पनि सुरक्षित पेटी बेल्ट भनेको। यो ती भन्ने जो विशेष गरेर गाडीमा सेफ्टी बेल्ट बाँध्छौँ कि बाँध्दैनौँ? कारमा चढ्दा सेफ्टी बेल्ट बाँध्छौँ, प्लेनमा चढ्दाखेरि चढिसकेपछि सेफ्टी बेल्ट बाँध्नुहोस् भन्छ नि, बेल्ट बाँध्नुपर्छ अनिवार्य। कारमा पनि बसिएछ भने ड्राइभरले पनि सेफ्टी बेल्ट बाँध्छ, हामीले पनि सेफ्टी बेल्ट बाँध्छौँ। त्यही भएर सवारी साधनमा जुन लगाइन्छ बेल्ट हो, सुरक्षित बेल्ट, त्यसलाई फेरि के भन्ने, ती, आन्जन्ती है। गाडीहरूमा हुने सुरक्षित पेटीलाई अथवा बेल्टलाई आन्जन्ती भन्ने, काम गर्दा लगाउने बेल्ट अथवा पेटीलाई फेरि के भन्ने, आन्जन्ते है। बेल्थु भनेको यो अङ्ग्रेजीबाट आएको यो बेल्ट भइहाल्यो है। अनि कम्मरमा लाउँछौँ नि यहाँ बेल्ट, छालाको प्लास्टिकको बेल्ट लगाइँदैन, त्यसलाई हरिती भन्ने। हरिती, हरि भनेको कम्मर, ती भनेको बेल्ट, कम्मर पेटी भनेको है, हरिती। आल्गो इच्छा। अनि बुझ्नुभयो नि यसले भनेको त? यो माथिको त पढ्ने होइन र। अब यो किन फोगु छाग्याङ भनेको चाहिँ यसरी खेन भनेको खेन फोगु छाग्याङ, खेन भनेको व्यक्तिगत, फोगु भनेको सुरक्षाका साधन, छाग्याङ भनेको लगाउने, व्यक्तिगत सुरक्षाका साधन लगाउने भन्छ है। अनि यहाँ भनेको छ आन्जन्मो भनेको सुरक्षित टोपी, छुराक भनेको मान्छे खस्ने, मुल्छे नाका भनेको सामान खस्ने, दोङ आदि उयम छागप आदि खतराको काम भन्छ। सुरक्षित टोपी, मान्छे खस्ने, सामान खस्ने आदि खतराको काम भनेको छ। अनि आन्जन्दे भनेको सुरक्षित पेटी, बेल्ट, जुन चाहिँ काम गर्दा लगाइन्छ है। छुराघाल उयमी भनेको खस्ने खतरा इन्नुन रहेको छागप काम भन्छ है। खस्ने खतरा रहेको काम हुँदाखेरि जहिले पनि के लाउने त, आन्जन्दे, सुरक्षित पेटी, बेल्ट है। अनि सवारी साधनमा लाउनेलाई फेरि के भन्ने, आन्जन्ती है।
3मा आन्जन वा भनेको सेफ्टी जुत्ता, मुल्छे सामानको नाखा भनेको खस्ने, सामान खस्ने भनेको छ है। मुल्छे सामानमा किमदुङ भनेको च्यापिने आदि उयम छागा खतराको काम भन्छ। सेफ्टी जुत्ता सामान खस्ने भनेको छ, सामानमा च्यापिने आदि खतराको काम भनेको छ है। आन्जन वा, यो वा भन्नेले जुत्ता जनाउँछ। जस्तै उन्दोङ वा भनेको स्पोर्ट्स सुज, अनि थुङसान वा भनेको थुङसान आधा ट्रेकिङ गर्नु, पहाड चढ्नु, थुङसान वा भनेको ट्रेकिङ जुत्ता है। आन्जन वा भनेको सेफ्टी जुत्ता, सिम्बाल भनेको जुत्ता चप्पल, खुदु भनेको पार्टी सुज। आल्गो इच्छु त्यो अर्थ लाग्छ है। अब यो त बुझिहाल्यो, यो सबैलाई के भनिन्छ त फिगे खट। अनि यस्तो खालको चाहिँ तेर्सो रेलिङलाई के भन्ने? आन्जन नाङ्गान, सुरक्षित रेलिङ। जहाँ टेकेको छ नि यो काम गर्ने ठाउँ अथवा काम गर्ने जुन फलामको पाता हुन्छ प्लेटफर्म, त्यसलाई के भनिन्छ? छागा फालफान। यो पनि इक्जाममा आएको छ। यो आन्जन नाङ्गानको बारेमा सोधेको हुन्छ, औरीमा आएको छ। यो अघिल्लो पालि जुन इक्जाम भयो सेकेन्ड सिफ्टमा सोधेको क्वेसन है। ल यसलाई पनि तयारी गर्ने। अनि यहाँ जान्छौँ हामी अब यता वर्ड मिनिङमा। सागोरुल माक्ता भनेको छ है, दुर्घटनालाई माक्ता भनेको रोकथाम गर्नु, माक्ता भनेको रोकथाम गर्नु है। सागोरुल माक्ता दुर्घटनालाई रोकथाम गर्नु, माक्ता। अनि अर्को के छ? एबाङ आधा है। सागोरुल माक्ता अनि एबाङ आधा अनि फाङ्जी आधा। लेख्दा नि लेखेको छैन क्या आज त, के भएको कुन्नि गरै लागेछ। एबाङ आधा, फाङ्जी आधा, माक्ता भनेको रोकथाम गर्नु भनेको। अनि सागोरुल छुरिदा भनेको दुर्घटना घटाउनु, छुरिदा दुर्घटना घटाउनु, छुल्दा भनेको घट्नु, छुरिदा भनेको घटाउनु, दुर्घटना घटाउनु है। अनि छोजागादा भनेको सञ्चालन गर्नु, छोजागादा भनेको सञ्चालन गर्नु है। अर्को इच्छा छोजागादा भनेको सञ्चालन गर्नु, अनि थारुदा भनेको पनि सञ्चालन गर्नु, छाकदुङ आधा भनेको पनि सञ्चालन गर्नु होइन। अनि फान्दुसी भनेको अनिवार्य, कोक भनेको अनिवार्य, मुजोगन भनेको पनि अनिवार्य।